सबैजनालाई छ्याजालो। अब हाम्रो कार्यक्रम छिटै सञ्चालन हुन लागेको भएकाले बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आई बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आज मिति 2083 साल असार 27 गते शनिबार तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिद्वारा अभिभावक भेटघाट कार्यक्रम तथा बैठकमा तमुधीको सभा हलमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका तमु विद्यार्थी समिति कास्कीको महिला सचिव सलिना गुरुङ ज्यू र सदस्यको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणतर्फ लाग्दछु। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्दा सभा अध्यक्षको आवश्यक पर्ने हुँदा आजको कार्यक्रमको सभा अध्यक्ष श्री सतीश गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधि नेपाल केन्द्रीय अध्यक्ष श्री हुम गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै केन्द्रीय समितिका पदाधिकारी अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी तमुधि नेपाल कास्की जिल्ला समिति अध्यक्ष श्री प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै जिल्ला समितिका पदाधिकारी सदस्यहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमुधि नेपाल केन्द्रीय आमा समिति अध्यक्ष श्री पवित्र देवी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आमा समितिका पदाधिकारी सदस्यहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय युवा समितिको पदाधिकारी सदस्यहरूलाई पनि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका तमुधि नेपाल केन्द्रीय संरक्षक श्री विघ्नेश थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दाइ पनि आउनुभएको छैन है। आमन्त्रित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको अनुमति अनुसार कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसमा स्वागत मन्तव्य रहेको छ। स्वागत मन्तव्यको लागि तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिका उपाध्यक्ष श्री अनुष्का गुरुङज्यूलाई म आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यूलाई आदरणीय तमुधि नेपाल केन्द्रीय समितिको अध्यक्ष श्री होमबहादुर गुरुङज्यू लगायत सम्पूर्ण अधिकारीज्यू, यसै गरी तमुधि नेपाल जिल्ला समितिको अध्यक्ष श्री प्रेम गुरुङज्यू लगायत सम्पूर्ण अधिकारीज्यू, तमुधि नेपाल केन्द्रीय आमा समितिको अध्यक्ष पवित्र गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू र तमुधि नेपाल केन्द्रीय युवा समितिको अध्यक्ष श्री रमेश गुरुङज्यू लगायत सम्पूर्ण अधिकारीज्यू र यसै गरी तमु विद्यार्थी समितिको अध्यक्ष श्री सतीश गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारी र आउनुभएको अभिभावकज्यूमा म अनुष्का तमेश्वरको तर्फबाट छ्याजालो तथा नमन व्यक्त गर्दछु। यही गएको असार 14 गते तमु विद्यार्थी समिति कास्की जिल्ला गठन गरेका थियौँ। समितिमा रहेका हामी साथीहरू एकअर्काको अभिभावकसँग चिनजान र भेटघाट अवसरमा ठानेर आजको यो कार्यक्रम रहेको हो। हामीले घरमा परिवार अभिभावक सबै पाएका छौँ। त्यसै गरी जब तमुधीमा आए साथीहरू सबै धेरै पाए। त्यसै गरी तमुधीमा आए धेरै साथी पाए र मैले अभिभावक संस्था तमुधी पनि पाएँ। तमु विद्यार्थी समिति मार्फत असल कार्य गर्न प्रशासन म यहाँहरू सबैको साथ सहयोग गर्दै सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय तमु विद्यार्थी।
धन्यवाद। तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिका उपाध्यक्ष श्री अनुष्का गुरुङज्यूलाई। यसै गरी अब पालो रहेको छ परिचय कार्यक्रम, अध्यक्षज्यूबाट नै सुरु गरिदिन म अनुरोध गर्दछु। नमस्ते, छ्याजलो। मेरो नाम चाहिँ सलिना चाक्ली तमुसी हो। मेरो माउली चाहिँ क्रोम्चे, म चाहिँ चाक्लिसे हो। अनि म अहिले हाल चाहिँ एज अ नर्सिङ गर्दैछु होम हस्पिटलमा। मेरो पुरानो बसाइ चाहिँ स्याङ्जा वार्निङ 6 मिर्दी। अहिले हाल बसोबास चाहिँ घारीपाटन 17 बिरौता। धन्यवाद। यसै गरी हाम्रो अध्यक्ष श्री सतीश गुरुङज्यूलाई पनि आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म सतीश तोर्जे तमु र मेरो पुरानो गाउँथर भनेको बिजेपुर इन्दुपाखा वडा नम्बर 20 र म अहिले हालैमा चाहिँ बाजापाटन 13मा बसोबास गर्ने गइरहेको छु। र यहाँ आउनुहुने सम्पूर्ण हाम्रो तमुथी जिल्लाको आमा समिति लगायत केन्द्र आमा समिति र बाउ समितिलाई चाहिँ म सतीश गुरुङको तर्फबाट सम्पूर्णलाई स्याचलो तथा नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय तमुथी विद्यार्थी समिति।
छ्याजलो सबैजनालाई, म बिन्ता तमुबाट। म हालै यहीँ नयाँ गाउँ बस्छु पोखरा। मेरो गाउँ चाहिँ स्याङ्जा ज्यामिरे ठाउँमा हो। म चाहिँ +2 दिएर बसेको हो। धन्यवाद।
धन्यवाद छ कोषाध्यक्षज्यूलाई। अब यसै गरी तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिका विद्यार्थी उपाध्यक्ष श्री अनुष्का गुरुङज्यूलाई आफ्नो परिचय दिनुहुन अनुरोध गर्न चाहन्छु।
छ्याजालो नमस्कार सबैजनालाई, म अनुष्का तमिस्यो। म हालैमा फुलवारी 15 पोखरामा बस्छु अनि मेरो गाउँ चाहिँ स्याङ्जा कोलमा काउले। अहिले चाहिँ म +2 दिएर बसेको।
धन्यवाद छ उपाध्यक्षज्यूलाई आफ्नो परिचय दिएर गइसक्नु भएको छ। अब यसै गरी विद्यार्थीको तर्फबाट
नमस्ते स्याजलो सम्पूर्णमा, म सुमित तमु र म चाहिँ मेरो पुरानो घर पर्वत जिल्ला लौसीकोट र हाल अहिले म पोखरा 13 बाजापाटनमा बसोबास गरेको छु र म चाहिँ अहिले अमरसिंह माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययन गरिरहेको छु। म चाहिँ एउटा विद्यार्थी नै हुँ, क्लियर भएको छैन मेरो पढाइ। हस्, धन्यवाद।
धन्यवाद तमु विद्यार्थी समितिका सचिवज्यूलाई। यसै गरी तमु विद्यार्थी समितिका सदस्य श्री विवेक गुरुङज्यूलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
मेरो गाउँ मुर्जुङ खोला। म चाहिँ हाल अहिले ब्रिटिस आर्मीको ट्रेनिङ गर्दैछु। म अहिले बाजातिर बसिरहेको छु।
धन्यवाद विद्यार्थी समितिका सदस्य श्री विवेक गुरुङज्यूलाई। अब यसै गरी आफ्नो परिचय दिनुहुन म अपिल गुरुङ भाइलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते स्याजलो सम्पूर्णमा, मेरो नाम चाहिँ अपिल पङ्गिलामा तमु। मेरो गाउँ चाहिँ स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 8मा हो। अहिले चाहिँ म बुद्ध चोकमा बस्छु अनि म चाहिँ श्री अमरसिंह माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययन गर्छु। धन्यवाद।
धन्यवाद सदस्य श्री अपिल गुरुङ भाइलाई। अब यसै गरी आफ्नो परिचय दिनुहुन म मुनाल गुरुङ भाइलाई अनुरोध गर्न चाहन्छु। भाइ बिचरा भर्खरै आउनुभएको रहेछ, थाक्नुभयो होला।
नमस्कार, मेरो नाम चाहिँ मुनाल गुरुङ। मेरो घर, खास घर चाहिँ दोर्नी 4 नौथर लमजुङ र अहिले हाल यहाँ गाउँखोलामा बस्ने गर्छु र अहिले म 11 कक्षा कालिम्पोङ माध्यमिक पढ्छु।
धन्यवाद मुनाल गुरुङ भाइलाई। अब यसै गरी विद्यार्थी समितिबाट चाहिँ म इन्प्रेक्सा गुरुङज्यूलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। छ्याजालो, मेरो नाम इम्पेस्का गुरुङ हो र म चाहिँ हाल यहीँ नयाँ बजारमा बस्छु र म चाहिँ मेरो गाउँ चाहिँ लमजुङ लप्सीकोटमा रहेको छु। धन्यवाद।
धन्यवाद बहिनी इन्प्रेक्सा गुरुङज्यूलाई। अब यसै गरी आफ्नो परिचय दिनुहुन म मुनाल गुरुङ भाइलाई अनुरोध गर्न चाहन्छु। ए सरी, राहुल गुरुङ।
नमस्ते छ्याजलो सम्पूर्णमा, मेरो नाम राहुल तमु। म मेरो पुरानो गाउँ चाहिँ यता काठमाडौँ घट्टेखोलातिर, अनि अहिले चाहिँ यहाँ पोखरा वडा नम्बर 13 बाजापाटनमा बसोबास गर्दछु। धन्यवाद।
धन्यवाद भाइ राहुल गुरुङज्यूलाई। अब यसै गरी यस संस्थाका सदस्य श्री एन्जेला गुरुङज्यूले आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
नमस्ते छ्याजालो, मेरो नाम चाहिँ एन्जिला लामिछाने गुरुङ हो। अनि मेरो पुरानो गाउँ चाहिँ बागलुङ बोटीबाङ हो। अनि अहिले चाहिँ म नदीपुर 3मा पढ्दै आइरहेको छु। अहिले म चाहिँ +2 दिएर बसेको। धन्यवाद।
धन्यवाद सदस्य एन्जेला गुरुङ बहिनीलाई। अब आफ्नो परिचय दिनुहुन म आयुष गुरुङ भाइलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते छ्याजालो, मेरो नाम आयुष गुरुङ, बाजापाटन वडा नम्बर 13बाट। धन्यवाद।
धन्यवाद आयुष गुरुङ भाइलाई, आफ्नो परिचय दिएर गइसक्नु भएको छ। यसै गरी आमन्त्रित अभिभावकज्यूहरूलाई पनि म आफ्नो परिचय दिनुहुन अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, छ्याँजालो। म चाहिँ यो तमु विद्यार्थी समितिका सदस्य अपिल गुरुङको बाबा धर्म गुरुङ, धर्म तमु बङ्गी बाबा। मेरो ठेगाना त छोराले भनिसक्यो, भिरकोट नगरपालिका, स्याङ्जा जिल्ला, र अहिले चाहिँ बुद्धचोकमा बसोबास गरिरहेको छु। र आज पहिलोपटक यो तमुधीसँग, यो तमु विद्यार्थी समितिले गर्दाखेरि तमुधीसँग जोडिन पाएको छु। एकदमै खुसीको कुरा छ। अब यो जेन्जी उमेरका नानी बाबुहरूको जोस जाँगर देख्दाखेरि मलाई पनि यो माइक पाएपछि केही कुराहरू बोल्न मन लागिहाल्यो। मेरो छोरा सँगसँगै हामी पनि कस्तो भने मेरो श्रीमती अपिल गुरुङको मम्मी म पनि एउटा सङ्घ संस्थामा आबद्ध भएर सामाजिक कार्यमा एकदमै सक्रिय भएर लाग्छौँ र हामीले बाबुलाई घरमा पनि त्यस्तै ज्ञानहरू दिन्छौँ। उसलाई अनावश्यक साथीभाइसँग भेट्नुभन्दा सामाजिक कार्यमा सङ्घ संस्थाहरूसँग आबद्ध हुने, सामाजिक काममा लाग्ने, दिनदुखीहरूलाई केही सपोर्टहरू टेवा पुर्याउने त्यस्तो कामहरू गर्नुपर्छ भन्ने हामीले उसलाई शिक्षा दिन्छौँ। र अहिले यो वर्ष चाहिँ ऊ छोरा साथीभाइ मार्फत यो तमुधीमा जोइन आएको रहेछ नृत्य कार्यक्रमबाट, र हामीले पनि उसलाई समर्थन गऱ्यौँ। र यहाँ आइसकेपछि अहिले मैले यो नानी बाबुहरूको जोस जागर देख्दाखेरि एकदमै उत्साह लाग्यो है। नानीहरूको जुन लजिलोपन छैन, बोल्नलाई कति एक्टिभ छ है। यसले गर्दाखेरि नानी बाबुहरूलाई हामीले समर्थन गऱ्यौँ, सपोर्ट गऱ्यौँ र उहाँहरूलाई खुट्टाबाट उचालेर अब हात तानेर हुन्छ माथि तान्यौँ भने अवश्य पनि यो हाम्रो तमुधी नेपाललाई, हाम्रो होम दाईलाई समर्थन, सपोर्ट, सहयोग हुन्छ होला भन्ने जस्तो मलाई एकदमै आश लागेको छ, विश्वास लागेको छ होइन। र यहाँ आएर मेरो बाबुले पनि धेरै हाम्रो तमुहरूको भाषा, संस्कृति, संस्कारहरू थुप्रै सिकेको छ। र बाहिर बिदाको दिनमा बाहिर अनावश्यक साथीभाइहरूसँग भेटघाट गरेर गेम, मोबाइल हेरेर गेम खेलेर बस्नुभन्दा पनि यहाँ आएर अब यस्तै कुराहरू सिक्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र मैले यहाँ मेरो एउटा सानो कुरो के जोड्न चाहेँ भने मैले जति बेला पनि मेरो बाबुलाई यस्तै सामाजिक काममा, सङ्घ संस्थामा जति बेला पनि सहयोग गरिराख्नु मन लाग्छ, लिएर हिँडिराख्नु मन लाग्छ। तर यो वर्ष चाहिँ कसो भने अब बाबु ठ्याक्क 10 कक्षामा छ होइन, 10 कक्षामा अलिकति पढाइतिर मिहिनेत गर्नुपर्ने भएको कारणले गर्दाखेरि कुनै पनि बेला यहाँ पठाउन नसक्न पनि सक्छु होइन। र अति अत्यावश्यक कार्यभन्दा बाहिर बाबुलाई अलिकति पढाइतिर पनि ध्यान दिनुपर्ने हुन्छ। र त्यो शिक्षा चाहिँ उसलाई तिमीहरूले यो सामाजिक कार्य सँगसँगै यो विद्यार्थी सङ्घ समिति सँगसँगै पढाइलाई पनि निरन्तरता दिनुपर्छ, पढाइतिर ध्यान दिनुपर्छ भन्ने पनि एउटा शिक्षा दिनु होला होइन, उपदेश दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अपिल गुरुङ भाइको बाबालाई।
नमस्कार सबैजनालाई। मेरो नाम तिलमाया गुरुङ हो र मेरो चाहिँ गाउँ लमजुङ लप्सीकोट दोर्नी गाउँपालिका। अनि म चाहिँ इम्पेस्काको मम्मी। धन्यवाद।
त थाहा भएन के अरे, बहिनीहरूको नाम जोडेर मम्मीहरूलाई पनि धन्यवाद। अब यसै गरी
यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरू, म तमु विद्यार्थी समिति नेपाल जिल्ला समितिका अध्यक्ष सतीश गुरुङको अभिभावक। मेरो पुरानो ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 20 साबिक मौजा गाविस र हाल पोखरा 13 नम्बरमा बसोबास गर्ने म भीमबहादुर गुरुङ। धन्यवाद।
बाँकी अभिभावकज्यूलाई चाहिँ म आफ्नो स्थानबाट पालै पालो उठेर परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु। नाम त मलाई सबैको थाहा छैन, त्यो भएर आफ्नो स्थानबाट उठेर चाहिँ आफ्नो परिचय दिनु एक एक गरेर। धन्यवाद।
यो कार्यक्रम ओलेवा भान्जीलाई लेले ओर्सी ग्यास जिउनु त्यहाँ कार्यक्रममै अध्यक्ष तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला भई नवनिर्वाचित अध्यक्ष भान्जा, तमुदी नेपाल केन्द्रीय पदाधिकारीमै तमुदी नेपाल जिल्ला भई अध्यक्ष प्रेम मरो तान पदाधिकारी कार्य समिति, युवा समिति भई सचिव ताराप्रसाद भाइ युवा समिति, तान अभिभावकमै मै तर्फले तानलाई छाजालो। म चाहिँ कोन्मे तमु भोटाने गुरुङ, ङै नास पर्वत जिल्ला भँगारा, ङ तोको पोखरा 14 चाउथे टिमु, ङ तमुधि नेपाललाई अध्यक्ष है। मेरो गाउँतिरको गुरुङ भाषामा मैले भने अब हामी चाहिँ भोलिका दिनमा यसरी नै प्रयास गर्नुपर्छ, हाम्रो भाषा संरक्षण गर्नुपर्छ। र हाम्रो अभिभावकजीहरू बाबु नानीहरूलाई पनि अनुरोध के हो भने हाम्रो अभिभावकजीहरू तपाईँले कति साथी ल्याउनु भएको छ, यसो अभिभावकलाई पनि र विद्यार्थी हामी परिचित हुने दिन हो क्या आज। त्यही कारण अब सबैभन्दा पहिला म धर्म अहिले पनि धन्यवाद दिन चाहन्छु र अन्य अभिभावकजीहरू, अब अरू अभिभावकजीहरू पनि केही यहाँको परिचय दिने त्यस्तो छ भने यहाँले दिइदिनु होला, किनभने हामी एउटा परिवारमा छौँ होइन, संस्थागत परिवारमा हामी सम्बद्ध भएका छौँ, आबद्ध भएका छौँ। त्यो हुनाले हामी सुखमा दुःखमा हरेक कुरामा हामी एउटा चाहिँ साझेदारी गरेर अगाडि जानुपर्छ। र यो चाहिँ पहिलो उनीहरूको पहिलो बैठक हो, यो बैठक पनि छ होइन। र यो पहिलो यो कार्यक्रममा चाहिँ अभिभावकहरूसँग चाहिँ चिनजानी गर्नुपर्छ, एक अर्काको अभिभावकसँग। र अभिभावकले पनि विद्यार्थीले के गरेको छ, मेरो बाबु नानीले के गरेको छ है भन्ने कुरा पनि जानिदिनु भयो भने सहज पनि हुन्छ भोलि। र हाम्रो चाहना के हो भने विद्यार्थीहरूलाई पहिलो कर्तव्य भनेको पढ्ने नै हो, एकदम पढ्ने नै हो पहिलो कर्तव्य। त्यस पछाडि हामी गुरुङ हौ, अनि गुरुङको आफ्नो चाहिँ एकता, हामी सङ्गठित हुने, गुरुङको आफ्नो पहिचान होइन, गुरुङ चाहिँ कसरी अगाडि बढ्ने भन्ने सवालमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले हाम्रो चाहना के हो भने अभिभावकबाट पनि राम्रो वातावरण भइदियोस्। हामी संस्थाले संस्थागत अभिभावकत्व दिने डोर्याउने त्यो दायित्व हाम्रो छँदैछ, त्यो गरि नै रहन्छौँ। र विद्यार्थीहरू पनि असल काममा लाग्न पर्यो, राम्रो पढ्न पर्यो। यदि पढाइमा पनि यहाँलाई समस्या छ भने तमुदी नेपालले क्लास सञ्चालन गर्नुपर्ने हो कि होइन, ओरिएन्टेसन क्लासहरू सञ्चालन गर्नुपर्ने हो कि, त्यस्तै परे चाहिँ अब होइन शिक्षक ल्याएर ट्युसनै पढाउनु पर्ने हो कि, त्यो वातावरण पनि हामी मिलाउँछौँ होइन। त्यो सँगै हामी चाहिँ विद्यार्थीहरू सङ्गठित भएर अगाडि जानुपर्छ भन्ने कुरालाई अलिकति वातावरण होस् भन्ने हिसाबसँग अभिभावकले पनि मेरो बाबु नानीहरू ठिकै ठाउँमा गएका छन् होइन, ठिकै ठाउँमा गएर चाहिँ यिनीहरूले आफ्नो एउटा अभिभावक संस्था प्राप्त गरेका छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ बुझाइ भयो भने हामी सबै बिचमा एउटा चाहिँ राम्रो वातावरण हुन्छ। बाबु नानीहरू पनि खुसी भएर काम गर्छन् होइन, हामीले पनि राम्रो बाटो कसरी देखाउने त्यो प्रयोग गर्न सक्छौँ भन्ने नै हो होइन। त्यो कारण सबै बाबु नानीहरू अभिभावकज्यूहरू जे गर्छौँ राम्रैको लागि गर्ने हो, जे गर्छौँ हाम्रो तमुहरूलाई माथि उठाउनको लागि गर्ने हो। र घर मोबाइल खेलेर बसेर चाहिँ हाम्रो प्रगति होइन, त्यो मोबाइल के के बोलेर खेल्छ, के के गरेर खेल्छ नि, त्यसले चाहिँ प्रगति गर्दैन। र यसरी सङ्गठित भएर अगाडि बढियो भने धेरै ज्ञान प्राप्त हुन्छ। आज यो परिचयको क्रममा केही जानकारी भयो मलाई, बाबु नानीहरूलाई केही चाहिँ अगाडि आएर बोल्नको लागि केही तालिम चाहिन्छ होइन, कार्यक्रममा बोल्दाखेरि कसरी प्रस्तुति हुने त्यो कुरा चाहिन्छ। किनभने मिडिया क्षेत्रमा पनि म 20-22 वर्ष भयो लागेको, त्यो हुनाले यो प्रशिक्षणको लागि पनि हामी चाहिँ त्यसले व्यक्तित्व विकास गर्छ होइन, आफ्नो प्रस्तुतिले चाहिँ आफ्नो व्यक्तित्व अझै चाहिँ विकास भएर अगाडि जान्छ। त्यो हुनाले भोलिको दिनमा के के गर्न सकिन्छ बाबु नानीहरूको हितका निम्ति, बाबु नानीहरूको नेतृत्व विकासको निम्ति र हाम्रो समाजमा चाहिँ हाम्रो युवाहरू विसङ्गतितिर कतै जान नपाओस्। यसरी सङ्गठित भइसकेपछि त एउटा सामाजिक एउटा क्षेत्रमा लागिसकेपछि त भोलि चाहिँ बाबु नानीहरूलाई त्यो क्षेत्रमा लाग्न पनि हामीले दिने छैनौँ। उनीहरूलाई कहीँ कतै त्यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो खालको चाहिँ होइन मनासाई भए पनि अब त समाजले चिनेपछि, यत्रो समुदायले चिनेपछि उनीहरूलाई त्यो चाहिँ होइन सहज रूपबाट त्यो वातावरण पनि हुँदैन। त्यसैले राम्रो वातावरण दिने, राम्रो बनाउने, हाम्रो तमु बाबु नानीहरूलाई पनि सबैभन्दा उत्कृष्ट बनाएर अगाडि लाने भन्ने कुरामा यो परिचयको क्रममा मैले यति भने। अहिले चाहिँ केही कुरा चाहिँ पछि हामी फेरि पनि छलफल गर्छौँ। त्यसैले आग्रह के हो भने फेरि पनि मैले बारम्बार यहाँ आउँदा बाबु नानीहरूलाई त्यही भनेको छु, बाबु नानीहरू एकदम राम्रो पढ्ने हो, घरमा बाबा आमालाई परिवारलाई सहयोग गर्ने हो, समयमा उठ्ने होइन, आफ्नो चाहिँ व्यक्तित्व विकास चाहिँ घरबाटै पनि सुरु हुन्छ, विद्यालयबाट पनि सुरु हुन्छ, सङ्घ संस्थामा लागेपछि पनि कार्य अगाडि बढ्छ। त्यसैले असल व्यक्ति बन्ने हो, राम्रो व्यक्ति बन्ने हो, सबैले चाहिँ हाई हाई गर्नु हुने खालको त्यस्तो चाहिँ विद्यार्थी बन्ने हो। र भोलि चाहिँ होइन तमु विद्यार्थी समितिको विद्यार्थी कति अनुशासित छन्, कति जान्ने बुझ्ने छन्, कति ज्ञानी छन्, ए मेरो नानी चाहिँ तमुधीको विद्यार्थीमा गएको त यति चाहिँ ज्ञानी भयो भन्ने चाहिँ परिवारले पनि अभिभावकले पनि त्यसरी चाहिँ एउटा चाहिँ मनन गरून् न होइन। यहाँ म तमुधीमा गएको आज नाचेर आएको भनेर झन् उल्टै दुःख दिने भयो भने त्यसो नगर्नु होला है। किनभने हामीले जे गर्छौँ, जे परिश्रम गर्छौँ, जे दुःख गर्छौँ त्यो चाहिँ भोलि परिवारको निम्ति त हो, समाजको निम्ति त हो, आफ्नै निम्ति हो सबैभन्दा पहिला। त्यो कारण हामी अत्यन्तै असल बनाऊँ, राम्रो बनाऊँ, एकदम राम्रो पढाउँ। कोही 9 कोही 10 पढ्दै हुनुहुन्छ, कोही 11 पढ्दै हुनुहुन्छ, कोही 11को एक्जाम दिनुभएको छ होइन, कोही चाहिँ 12को चाहिँ के अरे एक्जाम दिनुभएको छ, कोही चाहिँ त्योभन्दा माथि पनि अध्ययनमा हुनुहुन्छ। तपाईँलाई मैले सुरुमै पनि भने, अब तपाईँको टिम बन्यो भने आवश्यक पऱ्यो भने हामी यहाँ चाहिँ क्लास पनि चलाइदिन्छौँ होइन। तपाईँहरूको टिम चाहिँ ल अब भोलि चाहिँ सरकारी जागिरमा जाने त्यो खालको चाहिँ तपाईँलाई चाहना हुने टिम बन्यो भने हामी लोकसेवा आयोगको क्लास पनि यहाँ सुरु गरिदिन्छौँ, मैले अस्ति नै पनि भनेको छु। त्यसैले यहाँ सबै वातावरण बनाउनको निम्ति यहाँहरूलाई चाहिँ हामीले यो चाहिँ तयार गरेको त्यो भएको हुनाले अभिभावकज्यूहरूले पनि एकदम सकारात्मक ढङ्गबाट लिइदिनु हुनेछ। कहाँ गइस्, किन गइस्, कता हराइस् भनेर चाहिँ भन्ने वातावरण चाहिँ हाम्रो विद्यार्थीहरूको तर्फबाट त्यो खालको चाहिँ वातावरण नबनोस् है, क्वेसन गर्ने वातावरण नबनोस्। राम्रो चाहिँ ठाउँमा गएका छौँ, राम्रो सिकेका छौँ भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि त्यो मनन गर्नु पर्यो, अभिभावकले पनि त्यो मनन गर्नु पर्यो। बरु के चाहिन्छ त्यो कुरामा चाहिँ तमुधी नेपाल, तमुधी कास्की, हामी युवा समिति, आमा समिति लगायत हाम्रो क्षेत्रीय समाजहरूको तर्फबाट के के साथ सहयोग कस्तो कस्तो वातावरण चाहिन्छ त्यो कुरामा हामी तयार छौँ। यसैको निम्ति आज चाहिँ यो बाबु नानीहरूको तमु विद्यार्थी समिति यो कास्कीको गठन हो। अस्ति 14 गते मात्रै हो, त्योभन्दा पहिला उहाँहरू चाहिँ नाच सिक्ने, नाचको क्रममा चाहिँ उहाँहरूको त्यो चाहिँ भेटघाट, उहाँहरू चाहिँ जमघट भएको है। अब नाच मात्रै सिकेर हुँदैन नि, अब हामीले सबै कुरा सिक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यसैले मैले परिचयको क्रममा यति भने, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। सबैमा नमस्कार। मेरो नाम प्रेमबहादुर गुरुङ। म तमुधी नेपाल कास्की जिल्ला कार्य समितिको अध्यक्ष। अब यहाँ सानो सानो नानी बाबुको त बाबा हो म, होइन? अनि मेरो पुरानो घर चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 भिचुक भन्ने ठाउँ हो। म अहिले पोखरा महानगरपालिका वडा नम्बर 2 निरुवामा बस्छु। अनि सबै कुरा अहिले त परिचयकोमै छौँ अहिले, त्यस कारणले लामो बोल्नुभन्दा सबै कुरा हाम्रो तमुदी अध्यक्षज्यूले भनिसक्नुभयो, त्यस कारणले यति भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक तमु विद्यार्थी का सहसचिव सलिना भान्जीलाई। र आज विशेष गरी त तमु विद्यार्थी समिति नेपाल जिल्ला कार्य समिति कास्कीको अभिभावक भेटघाट तथा प्रथम बैठक रहेको छ। तसर्थ यस बैठकको सभा अध्यक्ष प्यारो भाइ सतीश गुरुङ, आजको यस बैठकका प्रमुख अतिथि तमुधि नेपाल केन्द्रीय अध्यक्ष श्रद्धा अध्यक्ष आदरणीय अग्रज, हाम्रो सबैको अभिभावक, हामीहरू तमुहरूको गुरुङहरूको सामाजिक संस्थाको ठुलो संस्था र हाम्रो घरको एउटा ठुलो पिल्लर हुनुहुन्छ अभिभावक आदरणीय दाई, मेरो त आदरणीय भेना हो साइनाले, र मैले चाहिँ दाई भन्ने गर्छु, मैले रेस्पेक्ट गर्छु आदरणीय दाई हुम गुरुङज्यूलाई धेरै सम्मान छ। र यसै गरी विशेष अतिथि तमुधि नेपाल कास्की जिल्लाका अध्यक्ष श्री प्रेम गुरुङ दाई लगायत विभिन्न तमुधि नेपालका कोषाध्यक्ष गौम गुरुङ दाई, सहसचिव सहकोषाध्यक्ष आदरणीय दाई र तमुधि नेपालकै कास्की जिल्लाका उपाध्यक्ष आदरणीय यज्ञ दाई र सचिव हुनुहुन्छ रेसु दिदी लगायत सम्पूर्ण यस अभिभावक भेटघाट तथा प्रथम बैठकमा उपस्थित हुनुभएको सम्पूर्ण मेरो बुवा मुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी त मेरो घर चाहिँ मेरो नाम चाहिँ रामप्रसाद गुरुङ, मेरो घर चाहिँ स्याङ्जा भिरकोट नगरपालिका 9 ठुलो भन्ज्याङ, हाल बसोबास म पोखरा लेखनाथ 27, म लोमे हो, लोमे गुरुङ हो। र म चाहिँ तमुधि नेपाल केन्द्रीय युवा समितिको सचिव र तमुधि अन्तर्गतै रहेको विभिन्न सामाजिक संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, गुरुङ फिल्म एसोसिएसन नेपाल जापानको सदस्य, तमु कलाकार सङ्घ नेपाल गण्डकी प्रदेशको सहसचिव हो। तसर्थ तमुधीमा सचिवको काम गरेर बसिरहेको चाहिँ केही वर्ष भइसकेको छ, अब एक कार्यकाल पनि सकिन लागेको छ। तसर्थ यस आजको यो बैठकमा मलाई यति खुसी लागिरहेको छ कि हिजोको दिनमा तमुधि नेपाल केन्द्रीय युवा समितिमा हाम्रो नयाँ नयाँ भाइ बहिनीहरू जागरण, एकदम जागरुलो, एकदम जोस जागर लिने भाइ बहिनीहरू ल्याउनुपर्छ भनेर हाम्रो स्याङ्जाकैदेखि हुनुहुन्छ हाम्रो सरिना भान्जीलाई ल्याएँ, सतीश भाइलाई पनि म आफैले ल्याएको हो। भाइ तपाईँहरू जस्तो व्यक्तिहरू यहाँ आउनुपर्छ, तपाईँहरू जस्तो भाइ बहिनीहरू यहाँ आउनुपर्छ युवा समितिमा भनेर म आफैले ल्याएको हो। र ल्याएर अहिले चाहिँ यो समिति तमु विद्यार्थीको चाहिँ अध्यक्ष जस्तो पदमा र सचिव विभिन्न सदस्य जस्तो पदहरूमा मेरो भाइ बहिनीहरूलाई देख्न पाउँदा म एकदम खुसी छु। यसै गरी तपाईँहरूको चाहिँ यो जोस जाँगरहरू र जहाँ गए पनि तपाईँहरू यति एक्टिभ छ कि अहिले जति जसरी एक्टिभ भइराख्नु भएको छ पछि समय नै एक्टिभ भइराख्नु होला। तपाईँहरूले मेरो तर्फबाट मैले तपाईँहरूलाई चाहिँ यो तमुधीमा ल्याउने मात्रै होइन, मेरो तर्फबाट तपाईँहरूले चाहिँ आर्थिक, नैतिक, भौतिक तौरबाट चाहिँ एकदम साथ सपोर्ट गर्नेछु। मैले जान्नु नै भन्ने नै त्यही फिल्म खेल्ने हो, गीत गाउने हो। त्यो तपाईँहरूलाई चाहिँ यदि चाहिँ कुनै पनि भाइ बहिनीहरूले म चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा, फिल्म क्षेत्रमा लाग्नलाई एकदम इन्ट्रेस्ट छ, म त जान पाए हुन्थ्यो, के होला कसो होला भन्ने एकदम उत्सुकता छ भने म सिधै मसँग आएर चाहिँ सम्पर्क गर्दा पनि हुन्छ, मसँग आएर कुरा गर्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ हिजोको दिनमा मलाई चाहिँ गीत सङ्गीतमा स्याङ्जाको भिरकोट नगरपालिकाको स्याङ्जाको भिरकोट नगरपालिकाको फुलभन्ज्याङ एरियामा कोही पनि थिएन कलाकार। त्यो ठाउँबाट चाहिँ म आउँदाखेरि म यो कलाकारको क्षेत्रमा आउँदा कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, कति ठोकेँ, कति घोप्टो भएँ, कति चोप्टो भएँ, हुँदा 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 यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति गर्व फिल पनि भइरहेको छ। तर चाहिँ तपाईँहरूलाई भोलिको दिनमा त्यस्तो अवस्था नआओस्, यदि अवस्था आउन पर्यो भने सिधै रामप्रसाद गुरुङ दाई भनेर चाहिँ आउनु होला। र तपाईँहरू चाहिँ तमुधीमा आएर पनि राम्रोसँग दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सरसल्लाह राम्रोसँग लिनुहोला। र तपाईँहरू चाहिँ राम्रोसँग पढ्नु पनि, तपाईँहरूको त धेरै पढ्ने हो उमेर, त्यो त उमेर पढ्ने उमेर हो। सबैभन्दा ठुलो चाहिँ पढ्नु, राम्रोसँग पढेर राम्रोसँग ठुलो मान्छे बन्नु, आफ्नो आफ्नो तपाईँहरू आफ्नो आफ्नो योग्यता क्षमता के के छ त्यो क्षमतालाई मध्यनजर गरेर चाहिँ तपाईँहरू लाग्नुभयो भने राम्रो हुन्छ है। तपाईँहरूसँग चाहिँ गाउने क्षमता छ, बोल्ने क्षमता छ, नाच्ने क्षमता छ, कसै कोही चाहिँ पढ्ने क्षमता छ, कोही कोही चाहिँ गेम खेल्ने क्षमता छ भने आफ्नो क्षमता चिन्नु पहिला। मैले के चिजमा के गर्न सकिन्छ होला भनेर पहिला राम्रोसँग चिन्नु र पहिलो प्राथमिकता चाहिँ पढाइलाई राख्नुहोस्। अनि त्यसपछि चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरू अवश्य चाहिँ सफल हुनेछ भन्दै चाहिँ तपाईँहरूलाई चाहिँ तब विद्यार्थीलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई धेरै सफलताको शुभकामना व्यक्त गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। Thank you so much, धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ वीरेन गुरुङ, घर चाहिँ माथि बाह्र पिपियाली। म चाहिँ तमुदी नेपाल कास्की जिल्ला समितिको सदस्य। परिचय कार्यक्रम भएको हुनाले मैले त्यति मात्र भन्छु। धन्यवाद।
नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। मेरो नाम चाहिँ यज्ञप्रसाद गुरुङ। म चाहिँ तमुदी नेपाल कास्की जिल्लाको प्रथम उपाध्यक्ष। मेरो पुरानो गाउँ भनेको भुर्जुङ खोला च्याङलुङ हो। त्यहाँबाट हामी थार बसेर अहिले चाहिँ भद्रकाली चोकमा बस्दैछु। पेसाले म चाहिँ एउटा मोमो कम्पनी सञ्चालन गर्दछु। परिचयको क्रममा यति नै अहिले नै। धन्यवाद।
अध्यक्ष सतीश भाइ र अतिथिज्यू, यस हाम्रो तमुधी नेपालको अभिभावक तथा अध्यक्ष आदरणीय गुरुङज्यू, त्यसै गरी कास्की जिल्ला अध्यक्ष प्रेम गुरुङज्यू र हाम्रो माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 2 को वडा अध्यक्ष रमेश भन्ज्याङ र उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरो नाम गमबहादुर गुरुङ। म मेरो पुरानो गाउँ मादी गाउँपालिका वडा नम्बर 10 भाँचो। हाल म पोखरा वडा नम्बर 13 मा बस्छु। यो भाइ बहिनीहरू विद्यार्थी कालमा त खास पढ्ने हो। पढ्नुको साथै मान्छेलाई पढ्नु मात्रै त्यो पढ्नेलाई मात्रै सबै कुरा हुँदैन। त्यसमा त्यसको साइड विद्यार्थीको नलेज बढ्नको लागि अरू एक्स्ट्रा एक्टिभिटीहरू पनि गर्न जरुरत हुन्छ। नाचेर मात्रै के अरे नाचेर मात्रै यो पढाइ समाप्त भयो भन्ने होइन। यो चाहिँ एउटा नाच पढाइ सँगसँगैको चाहिँ अर्को एक्स्ट्रा एक्टिभिटी भएको हुनाले पढाइलाई पनि यसले धेरै सहयोग गर्छ। अनि यो हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो हाम्रो यो तमुधीको अन्तर्गत भएको हुनाले यो चाहिँ तमुधी स्थापना भएको तमुधीले चाहिँ तमुहरूको भाषा संस्कार संस्कृतिको संरक्षण गर्ने भन्ने किसिमको एउटा अगुवाई लिएर बसेको संस्था हो। त्यस कारणले यो संस्थाभित्र भाइ बहिनीहरू पसेर यो संस्थाभित्र अगुवाईको रूपमा एउटा अभिभावकको रूपमा हामी तमुधी छौँ। त्यस कारणले तमुधीको अन्तर्गत यो भाइ बहिनीहरू बस्यो भने हाम्रो भाषा, हामीले गर्ने क्रियाकलाप, हाम्रो तमुहरूले गर्नुपर्ने के हो, तमुहरूको संस्कार संस्कृति के हो, तमुहरू विद्यार्थीहरूले चाहिँ भाषाहरू पनि अब धेरै चिज धेरै विद्यार्थीहरूले भाषा जान्दैन, बोर्डिङमा पढ्नु पर्यो, बोर्डिङमा पढ्न बिहानै त्यो झोलो बोकेर जानु पर्यो, आमा बाबासँग पनि त्यति साह्रै के अरे कुराहरू नहुने भएको हुनाले एक्स्ट्रा टाइमै नमिल्ने, कुराहरू गर्नै नमिल्ने, त्यस्तो किसिमले गर्दाखेरि हाम्रो भाषाहरू चाहिँ पनि लोप भयो। अब यो अन्तर्गत गएपछि आएपछि यहाँ हामीले सबै कुरा उपलब्ध गराइदिन सक्छौँ। कस्तो कस्तो किसिमको यो हाम्रो जातीय, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिहरूको संरक्षण गर्नहरू हामीले के के गर्नुपर्छ, कुन कुन मान्छेहरू जुटाउनुपर्छ, भाइ बहिनी नानीहरूलाई के के को आवश्यकता पर्छ, यो सबैको जिम्मेवारी चाहिँ तमुधीले बोकेको हुन्छ। यसमा चाहिँ हामी एक आपसमा यसरी मिल्दै गयो, यहाँहरूको समस्या छ, यहाँहरूलाई हामीले त्यो समस्याहरूलाई चाहिँ सुल्झाउने किसिमको प्रयास पनि हुनेछ। आर्थिक, भौतिक, नैतिक हरेक रूपमा हाम्रो संरक्षणको लागि हामी चाहिँ अभिभावकत्वको भूमिका निभाउनेछौँ र यो हाम्रो जातीय संस्कार, जातीय संस्था भएको हुनाले हाम्रो जातीय, हाम्रो धर्म, संस्कार संस्कृतिको लागि हामीले यहाँहरूलाई चाहिँ बाटो देखाउनेछ। सो बाटोमा चाहिँ आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो सबै कुराहरू चाहिँ बुझ्ने पाउने मौका, अवसरहरू पाउनेछ। त्यसैको लागि यहाँहरूको अहिलेको यो कार्यक्रम यहाँहरूले जुन विद्यार्थी भाइ बहिनीहरूको यो कार्यकाल सफलताको शुभकामना गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
आसन ग्रहणलाई पूर्ण जोड्दै तमुधि नेपाल केन्द्रीय युवा समितिका अध्यक्ष श्री रमेश गुरुङज्यू दाईलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र आफ्नै स्थायी स्थानबाट दाईलाई परिचय दिन पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ तमु विद्यार्थी समिति नेपाल कास्की जिल्लाको सचिव बहिनी सलिना गुरुङलाई अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ। आजको यस कार्यक्रमको सभाध्यक्ष मेरो प्यारो भाइ सतीश गुरुङ, तमुधि नेपालका श्रद्धेय अध्यक्ष आदरणीय होम गुरुङज्यू, त्यसरी नै तमुधि नेपाल कास्की जिल्लाको अध्यक्ष आदरणीय प्रेम काका, हाम्रो तमुधि नेपाल केन्द्रीय युवा समितिको सचिव रामप्रसाद गुरुङ, हाम्रो तमुधि नेपालका कोषाध्यक्ष आदरणीय गमबहादुर मामा, हाम्रो तमुधि नेपालको सहकोषाध्यक्ष आदरणीय सुबेदार तुलबहादुर गुरुङज्यू, उहाँ पारदी समाजको पनि अध्यक्ष हुनुहुन्छ। त्यसरी नै कास्की जिल्ला तमुधि नेपाल कास्की जिल्लाका उपाध्यक्ष आदरणीय दाई लगायत सम्पूर्ण तमुधि नेपाल केन्द्रीय समितिका सम्पूर्ण आदरणीय अग्रज, कास्कीका आदरणीय अग्रजज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु। म रमेश गुरुङ, मेरो घर चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 साबेद हो। म अहिले पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारीमा बस्छु र आज यो कार्यक्रममा सहभागी हुन पाउँदा म अत्यन्तै खुसीको अनुभूति गरिरहेको छु। म रमेश गुरुङ भनेर यहाँहरूको समक्ष यो परिचय दिने स्थानमा पुग्ने संस्था भनेको तमु विद्यार्थी समिति नेपाल नै हो। 2065 सालमा म तमुधि नेपाल विद्यार्थी समितिको कास्कीको अध्यक्ष भएर मैले काम गरिरहेको थिएँ र तमुधि नेपालसँग आबद्ध भएको थिएँ र अहिले कालान्तरमा लगभग 17-18 वर्ष भयो तमुधि नेपालसँग आबद्ध भएको। अहिले विद्यार्थी छोडेर युवा समिति कास्कीको अध्यक्ष भएको छु। हामीले हिजो यो संस्था स्थापना भएको 2052 सालमा हो, जनप्रिय बहुमुखी क्याम्पसबाट। यो संस्थाको नारा थियो लेले खेर ओसो ओसो प्रले धान त मुमै घृतसी हिउलै विकास तले भन्ने यो नारा हामीले हरेक ठाउँमा कमिटी गठन गर्न, कमिटी विस्तार गर्न जाँदाखेरि हरेक कलेज कलेजमा यो नाराबाट त्यहाँको विद्यार्थीहरूलाई प्रेरित गरेर हाम्रो सङ्गठनमा जोड्ने एउटा पुलको काम गरिरहेका थियौँ, विद्यार्थीहरूको हक हितको निम्ति काम गरिरहेका थियौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको निम्ति पनि हामीले रिले अनसन बसेर यो संस्थाको तर्फबाट सहभागी भएका थियौँ। हामीले सम्पूर्ण कलेजहरूमा, शिक्षा कार्यालयहरूमा धरना दिने आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइरहेका थियौँ। त्यसरी नै ढोटैको साउनको अन्तिम मङ्गलबार र चैतको अन्तिम मङ्गलबार ढोटैको कार्यक्रममा पनि बिदाको माग गरेर हामीले त्यो आन्दोलनहरू गरिरहेका थियौँ। फलस्वरूप त्यसको अहिले चाहिँ हामी मिलेर चाहिँ तमुधि नेपालको हरेक कार्यक्रमहरूलाई सफल बनाउनको निम्ति हामी अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई अतिथिको रूपमा यहाँले निम्ताउनु भयो, यसमा म अत्यन्तै खुसी र धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तमुधि नेपाल केन्द्रीय युवा समितिका अध्यक्ष श्री रमेश गुरुङज्यू दाईलाई आफ्नो परिचय कार्यक्रम आफ्नो परिचय दिएर गइसक्नु भएको छ।
अभिभावक भेटघाट प्रथम बैठकमा सहभागी हुने अध्यक्ष लगायत अतिथिज्यूहरू, सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, नाति नातिनीहरूलाई धेरै धेरै धन्यवाद। साधुवाद। म मेरो परिचय भने म सुबेदार तुलबहादुर गुरुङ, त्यसै तमुधि नेपालको केन्द्रीय सहकोषाध्यक्ष। म श्री तमु सहायक समिति पार्टीका अध्यक्ष र सात गाउँले चैबारे ल्याम्बे उपाध्यक्ष। र आज धेरै खुसी लाग्यो नानीहरू। म डाक्टर इन्जिनियर बनौँ, ठुलै मान्छे बनौँ, हाम्रै तमुधि नेपालको केन्द्रीय होम भाइ जस्तो डिग्री दुई तिनवटा डिग्री हासिल गर्न कसले मन लाग्दैन, लाग्छ, लेकिन विवेकले भ्याउनु पर्यो। त्यो भ्याएन। परिचय भन्नाले म अब मेरो पुरानो गाउँ पोम्दी भुम्दी ढाबा, नयाँ पोखरा महानगरपालिका वडा नम्बर 7 रत्नचोक।
र मेरो अब पेसागत रूपमा भनौँ भने म फेवातालको डुङ्गा व्यवसाय सङ्गठनको सदस्य, म उपाध्यक्ष पनि थिएँ, अहिले निवर्तमान उपाध्यक्ष छु म। र त्यसै गरी खानेपानी जसपिन खानेपानीको पनि संयोजक छु म अहिले। र धेरै भन्ने कुरा पनि भएन। र परिचयको सँगसँगमा म पनि हाम्रो बाबा पनि भुपू हुनुहुन्थ्यो, जमदार भन्ने एउटा स्टार थियो। म बाबाको पदभन्दा सानो लिन्न, ठुलै लिन्छु, बाबा सकेसम्म बाबाकै पद लिन्छु भनेर चाहिँ भर्ती भएँ। म भर्ती भएर एकदम चाहिँ बाबाकै पद लिनु सुरुदेखि नै म सानो भए पनि फुच्चे भए पनि हरेक सङ्घर्ष लिएँ। सुरुमा म पनि कलालाई यो अलिकति चाहिँ आय स्रोत पो हुन्छ, धेरै त दिन सकेन। मैले चाहिँ विद्यार्थी सङ्घलाई फेरि पनि त्यो त आस्ते आस्ते एकैचोटि दिने मिल्दैन। 2155 रुपियाँ मैले सहयोग दिएँ है। ल विद्यार्थी नानी हेर मान्छु, धन्यवाद, नमस्कार, ल धन्यवाद, thank you. 150, 2155।
ताली बजाएर साथ दिनुहोला।
अब खुजुरो प्याक्क भएन होइन, जतर 2210 रुपियाँ।
माथि 12 लिप्यानीबाट। अहिले चाहिँ ब्याचलर, बिबिएस ब्याचलर फोर्थ इयरमा पढ्दैछु अहिले चाहिँ।
सम्पूर्णमा सजालो नमस्कार। मेरो नाम समरबहादुर परमसी हो। मेरो घर माथि 3 स्याङ्जाको, अहिले बाजापाटन 13 भद्रकालीनिर बसिरहेको छु।
कार्यक्रम सञ्चालिका छोरीलाई यहाँ सम्पूर्णमा छ्याजालो नमस्कार। यो परिचय कार्यक्रम भएको हुँदा मेरो नाम रामकुमारी गुरुङ, मेरो पुरानो घर फेदीखोला गाउँपालिका 4 स्याङ्जा टोड्के र हाल पोखरा 9 नयाँ बजार। र भाइ बहिनीहरूको यो ब्यानरमा लेखेको मैले पढिरहेको छु, अत्यन्तै राम्रो छ नारा। ले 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 खेर ओसो ओसो प्रले तान तमु गृतैर हिउलै विकास लले, यो अत्यन्तै राम्रो छ। यसैलाई हजुरले फलोअप गर्नुहोला, यसैमा हजुरको भविष्य छ, हामी सबैजनाको भविष्य छ। र अब भन्ने क्रममा एक दुई शब्द फेरि भन्नै मन लाग्छ। र अभिभावकहरू पनि ढुक्क हुनुहोस्। मलाई के लाग्यो भने यो तमुदीमा आएपछि बच्चाहरू राम्रो हुँदो रहेछ, मलाई त्यस्तो लाग्यो कि मेरो एउटा हुन्छ नि आफ्नो भित्री मनबाट गर्दाखेरि एउटा राम्रो के एउटा हुन्छ नि, हरेक कुरामा अनुशासन हो के। अहिले बच्चाहरूलाई अनुशासन अत्यन्तै जरुरी छ। र यहाँ आएपछि उनीहरूको एउटा बानी विकास हुन्छ, यसो नमस्कार गर्ने एउटा हुन्छ नि, आफूभन्दा ठुलोलाई कसरी सत्कार गर्ने, त्यस्तो कुराहरू यहाँ सिकिँदो रहेछ। बच्चाहरूलाई मैले भनेको थिएँ, सतीश बाबुलाई पनि भनिरहेको छु, तपाईँहरू नाच्ने मात्रै होइन पढ्नेमा पनि भाइ बहिनीहरूलाई जोड लगाउनुपर्छ भनेर मैले बाबुलाई भनिरहेको छु। र विघ्नेश बाबुलाई पनि मैले भनेको थिएँ, हेर है बाबु, यो त यो नाच्ने मात्रै होइन नि नानीहरूलाई बाबुहरूलाई, तपाईँहरू अभिभावक हो, पढ्नमा पनि कस्तो भइरहेछ एकदम ख्याल गर्नु, अरू ब्याकग्राउन्डमा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। तमुदीको बच्चाहरू एकदम राम्रो हुनुपर्छ, तपाईँहरू जस्तै हुनुपर्छ भनेर मैले भनेको थिएँ। र विघ्नेश बाबुले के भनेको थियो भने, हेर्छु नि, गर्छु नि, किन नगर्ने, हामीले क्षमा हामीले त गरिरहेको छौँ, मैले त यिनीहरूको मार्कसिट मैले मिटिङमा राख्छु यिनीहरूको मार्कसिट भनेर भन्नुभएको थियो। हो, साँच्चै हो, त्यस्तो भन्नुभएको थियो के। जे होस्, यसरी नै हाम्रो बाबु नानीहरूको प्रगति राम्रो होस्, उन्नति होस्। तपाईँहरू भर्खर गठन हुनुभएको छ, तपाईँहरूको हरेक कुरामा होइन साथ सपोर्ट छँदैछ, अभिभावकहरू छँदैछ। त्यसैले यहाँहरूको राम्रो प्रगति उन्नति होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
सलिना नानीलाई एकदमै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएकोमा एकदमै खुसी पनि लाग्यो नानीले आज यसरी कार्यक्रम चलाउँदाखेरि। आजको कार्यक्रमको सभाध्यक्ष सतीश बाबु, केन्द्रीय अध्यक्ष होमदाई लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तमुदी कास्की जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा, केन्द्रीय युवा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा र सम्पूर्ण नवयुक्त तमु विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त धेरै धेरै बधाई छ र सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु र छ्याजलो नमस्कार पनि व्यक्त गर्न चाहन्छु। मेरो नाम रेसु गुरुङ, म तमुदी कास्की जिल्लाको सचिव। मेरो पुरानो गाउँ चाहिँ भाचोक, मादी गाउँपालिका वडा नम्बर 10 भाचोक र हाल म वडा नम्बर 13 मियापाटनमा बसोबास गर्दै रहेको छु भने म पेसाले चाहिँ म शिक्षिका थिएँ, अहिले चाहिँ म कुशल गृहिणीको रूपमा छु भने आफ्नो फुर्सदको समयमा मैले सामाजिक रूपमा मैले कामहरू पनि गर्दै रहेको छु। मेरो समाजको नाम नादा तमु समाज, म त्यहाँ पनि कार्य समितिको सदस्यको रूपमा पनि छु र मैले अस्तिको पनि नानी बाबुहरूलाई भनिरहेको थिएँ, सबैभन्दा पहिला त हाम्रो जीवनमा अनुशासन चाहिन्छ। अनुशासनपछि हामी संस्कार संस्कृतिमा हाम्रो जिजुबाजेदेखि लिएर आएको संस्कार संस्कृतिमा हामीले चासो राख्नुपर्छ। त्यस लगत्तै हाम्रो पहिचान भनेको हाम्रो विद्यार्थीहरूको लागि पढाइ एकदम आवश्यकता छ। त्यही माथि हाम्रो गुरुङको बच्चाहरू पढ्नमा अलिक मन गर्दैन। मैले नानी बाबुहरूलाई धेरै भनिरहेको थिएँ, सलिना नानीले एकदम राम्रो पढिरहेको छ, मैले नानीसँग नै भलाकुसारी गरिरहेको हुन्छु। त्यसै गरी अरू नानीहरूले पनि आफ्नो एममा एकदमै फोर्स गर्ने र जो नानी बाबुहरू यसरी तमुधीमा आबद्ध भएको छ, ढुक्क हुनुहोस्, यो नानी बाबुहरू एकदम सही बाटोमा आइरहेको छ। जो व्यक्तिमा समाजको लागि एउटा चासोको विषय लिएको छ नि, त्यो नानी बाबुहरू कहिल्यै कुबलोमा लाग्दैन। आज यसरी अभिभावकहरू भेट्न पाउँदा अभिभावकहरू पनि उहाँले जुन चासो देखाइदिनु भएको छ त्यसको लागि पनि एकदम धन्यवाद। हामीले नानीहरूलाई भनिरहेको थियौँ, तिमीहरूको नानी बाबाहरूलाई आफ्नो घरको अभिभावकलाई पनि हामीलाई भेटाउनु है भनेर। तपाईँहरूको घरको अभिभावकले पनि नानी बाबुहरू कुन ठाउँमा हिँडिरहेको छ भनेर त्यो तपाईँलाई जान्न अधिकार छ भने हामी पनि एउटा अभिभावक भइसकेपछि नानी बाबुहरूको घरमा के कस्तो हुँदैछ भनेर पनि त्यो पनि हामीले एउटा चासोको विषय राखेको भएर नानी बाबुहरूलाई पनि रिक्वेस्ट गरेर आज यो कार्यक्रम हामीले राख्यौँ र नानी बाबुहरूले एकदमै उत्साहजनक यो कार्यक्रममा एकदमै राम्रो तरिकाले उनीहरूले जसरी स्वागत गर्यो, एकदमै खुसी लागिरहेको छ। आउने दिनहरूमा पनि यस्तै उत्साह जागोस् र जुन चाहिँ नानी बाबुहरूको 10 र 9 मा पढिरहेको नानी बाबुहरूले अलिकति यो वर्ष चाहिँ अलिकति पढाइमा एकदमै ध्यान दिने र सामाजिक कार्यमा पनि हिँडिराख्नुपर्छ, तर आफ्नो पढाइलाई पनि अलिकति प्राथमिकता दिनुपर्दछ भन्दै सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै र आजको कार्यक्रमलाई सफलताको शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
नानीलाई नमस्कार। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई मेरो परिचय दिनुपर्दा म हिमाली गुरुङ, म अन्नपूर्ण गाउँपालिका सल्यान, हाल म अर्गाउँ चोक, अर्गाउँ तमुधी ए अर्गाउँ तमु समाजको कोषाध्यक्षको रूपमा गर्दैछु र यस तमु विधार्थी समिति नेपालका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रममा हामीलाई अभिभावकको रूपमा सम्झिनु भयो युवा नानीहरूलाई धेरै धेरै thank you so much. बाबु नानीहरूलाई फर्स्ट अफ अल चाहिँ मलाई नेपालीभन्दा इङ्ग्लिस धेरै आउँछ है। Lots of thank you so much first of all giving a good platform to young guys भन्न चाहन्छु। युवा हाम्रो अध्यक्ष होम गुरुङ दाई लगायत सम्पूर्ण अग्रजहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार, छ्याजलो। अनि साथै सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार, छ्याजलो। म चाहिँ भुपू भएको कारणले चाहिँ एक्स आर्मी भुपूहरूलाई नै मेरो तर्फबाट जय गोरख भन्न चाहन्छु है, भुपू पार्टीहरूलाई। र तमुधीमा आएर म पनि एकदम हौसला गर्व महसुस गर्छु कि हाम्रो तमुधी युवा समितिको अध्यक्ष रमेश गुरुङ भाइको अध्यक्षतामा हामी लगभग 2 साल भयो होला, सायद 2 वर्षको उसमा चाहिँ हामी छाडुबाट हामी चाहिँ यति क्लोज भएको थियौँ। साथै अहिले चाहिँ आएर चाहिँ म चाहिँ छाडु संयोजकको रूपमा चिनिँदै गर्छु। अब मेरो फर्स्ट अफ अल व्यक्तिगत भन्न चाहन्छु, म चाहिँ पुरानो गाउँ विजयपुर डाँडा गाउँ है। अनि अहिले हालै चाहिँ मियापाटन बिपी मार्ग 13 बस्छु। र साथै सम्पूर्ण युवा भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन। सधैँ यसरी हाँसिरहनु। म पढाइलाई एकदम जोड दिन चाहन्छु है। पढाइको साथसाथमा नि एक्स्ट्रा एक्टिभिटीमा नि ध्यान दिनु पर्यो। सबै मिलेर हामी के छ, एउटा परिवार हो। यो परिवार भएपछि मिलेर काम गर्नुपर्छ भन्ने जिज्ञासा छ। सबैलाई मिलेर हाँसौँ, मिलेर रमाइलो गरौँ भन्ने बाचा गर्दै सम्पूर्णलाई फेरि फेरि धन्यवाद, नमस्ते, छज्यालो।
उहाँ चाहिँ मुस्कान गुरुङ, अनि उहाँ चाहिँ हाम्रो कोषाध्यक्ष, तमु विद्यार्थीको कोषाध्यक्ष विनिता गुरुङको दिदी। आयुषको मम्मी, उहाँ चाहिँ आयुषको मम्मी हुनुहुँदो रहेछ।
गुरुङज्यूलाई पनि आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका मेरो बहिनी सरिना गुरुङज्यूलाई। आजको यस तमु विद्यार्थी समिति नेपाल जिल्ला समिति कास्कीको प्रथम तथा अभिभावक भेला भेटघाटको अध्यक्ष श्री हुमबहादुर लामाज्यू सँगसँगै अन्य हाम्रो कास्की जिल्लाबाटै आउनुभएका पाल्नुभएका पदाधिकारीज्यूहरूलाई मेरो नमन तथा नमस्कार। म मेरो परिचय दिनुपर्दा मेरो नाम चाहिँ युसी गुरुङ, मेरो घर पुरानो घर चाहिँ स्याङ्जावाली र अहिले हाल बसोबास खाडीपाटन 17। र मेरो अकुपेसनको कुरा गर्नुपर्दा एज अ म टिचर मन्टेसरी ट्रेनरको काम गरी आइरहेको छु र म नेपाल तमु विद्यार्थी सोझदी जिल्ला कार्य समिति कास्की सँगसँगै केन्द्रको चाहिँ सदस्यको रूपमा कार्यरत भई तमुसे हुल सोझदी गुरुङ राष्ट्रिय महिला परिषद कास्कीको चाहिँ महिला सचिवको रूपमा कार्यरत गर्दै आइरहेको छु। आजको यस अभिभावक बेलामा मलाई पनि अभिभावकको रूपमा निमन्त्रणा गर्नुभएकोमा तमु विद्यार्थी समिति नेपाल जिल्ला कार्य समिति कास्कीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। ग्यासाजी।
होइन, आफ्नै स्थानबाट आएर परिचय दिनु न। दाइ हो, सरी। विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरूले आफ्नो यस्ता स्थानबाट परिचय दिनुभएकोमा फेरि पनि धन्यवाद गर्न चाहन्छु। अब बधाई कार्यक्रमलाई जोड्न चाहन्छु। तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिकी सक्रिय सदस्य सुश्री मेघमा गुरुङले यही असार 21 गते पोखरामा सम्पन्न नेसनल आप्किडो कम्पिटिसन 2026मा 48 किलोदेखि 52 किलोसम्म समूहमा प्रथम स्थान हासिल साथै उत्कृष्ट खेलाडी घोषित हुनुभएकोमा हार्दिक बधाई छ। मेघमा गुरुङ नआउनु भएको कारणले चाहिँ उहाँको दाइलाई रबिन गुरुङज्यूलाई चाहिँ सम्मान पत्र प्रदान गर्नुहुन हाम्रो अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। हाम्रो होममामा अध्यक्षज्यूलाई चाहिँ प्रमाणपत्र हस्तान्तरण गर्नुहुन अनुरोध गर्न चाहन्छु। जिल्लाका अध्यक्ष श्री प्रेम मामाज्यूलाई चाहिँ खाता लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यस्तो नेसनल च्याम्पियनसिपहरू पनि हुनुहुन्छ है।
यसै गरी सहयोग हस्तान्तरण कार्यक्रम रहेको छ। तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिलाई मोमो बस प्रालीका सञ्चालक तथा तमुदी नेपाल कास्की जिल्ला प्रथम उपाध्यक्ष युवा उद्यमी एवं समाजसेवी श्री याग प्रसाद गुरुङज्यूबाट तमु विद्यार्थी समितिलाई पोसाक सहयोग हस्तान्तरण गर्नुभएको छ। हाम्रो विद्यार्थी बहिनीहरूलाई चाहिँ म अगाडि आउन आग्रह गर्न चाहन्छु।
ल ल
नानीहरू पालो पालो
यहाँ अगाडि जाउँ है।
अलि यता आउनु, यहाँबाट यहाँ आउनु पऱ्यो।
यो
पालो।
अलि नजिकै जानु त, अलि नजिकै जानु न।
सलिना तिमी पनि जाऊ।
सलिना यो साइडमा उठ्यो। माइला देखेन त। जाउँ न। ल ल ल ल ल ल ल ल ल यता हेर्नु, यता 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 यता। अच्छा फेरि हेर्नु यता।
आँखाले पुगेर फेरि आँखा चिम्लाउनु।
ल हाम्रो एके भाइले 10वटा लुङ्गी 10वटा टी सर्ट हाम्रो नानीहरूको निम्ति सहयोग गर्नुभएको छ।
ल यता हेर्नु, यता यता हेर्नु त सबैजनाले एकचोटि। यता हेर्नु त, यता फेरि एकचोटि राम्रो फोटो मात्रै टक्क टक्क। ल भयो। एके दाइ, एके दाइ, यहाँ अगाडि आउनु।
हजुर ल अध्यक्ष आउनुहोस् ल।
अलिक बिचमा जाऊ सतीश भाइ, सतीश भाइ हुँदै हजुर अगाडि आउनु, अगाडि हजुर दुईजना अगाडि आउनु न। अलि देखिन्न यहाँनिर हो। ल यता हेर्नु त।
अनि हाम्रो मामाले चाहिँ हामीलाई फुटबलको टी सर्ट पनि तयारी हुँदैछ, हस्तान्तरण पनि गर्नुभएको छ मामाले, त्यो टी सर्ट चाहिँ तयारी हुँदैछ। र खेलकुद संयोजकका सदस्य आयुष गुरुङज्यूलाई चाहिँ म अगाडि आएर खाता लगाएर सम्मान गर्न अनुरोध गर्न चाहन्छु। म तमुधि नेपाल कास्की जिल्ला समितिका आदरणीय अध्यक्ष श्री प्रेम बहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको हाम्रो सभाको कार्यक्रम सञ्चालिका छोरी सलिना गुरुङलाई आजको यो हाम्रो तमुधी नेपाल कास्की जिल्ला विद्यार्थी समितिको अभिभावक भेटघाट तथा पहिलो बैठकका सभा अध्यक्ष हाम्रो भान्जा सतीश गुरुङ अनि आजको प्रमुख अतिथि तमुधी नेपालको अध्यक्ष स्वर्गीय होमबहादुर गुरुङ अनि त्यसै विशेष अतिथि हाम्रो छोरा रमेश गुरुङ, नेपाल तमुधी नेपालका युवा समितिको अध्यक्ष, त्यसै गरी तमुधी नेपालको कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू अनि तमुधी नेपाल कास्की जिल्लाको उपाध्यक्ष, सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, साथै तमुधी नेपालको बाँकी सम्पूर्ण समितिज्यूहरू, साथै हामीलाई एकदम माया गरेर आफ्नो छोराछोरी यहाँ पठाउनु हुने अभिभावकज्यूहरू, साथै मेरो सानो सानो छोराछोरीहरू, आज हामी अत्यन्तै खुसी लागेको छ, मलाई साह्रै खुसी लागेको छ कि हामीले यस्तो अब्बल नानी बाबुहरू पाएका छौँ। अब कुराहरू धेरै अघि नै आइसक्यो। अब प्रथम चाहिँ पहिलो कुरा चाहिँ शिक्षा नै हो। शिक्षामा चाहिँ उहाँहरूले एकदम आफ्नो शिक्षालाई चाहिँ छोड्नु हुँदैन। यहाँ आएर चाहिँ गलत उस चाहिँ जानु भएन, गलत मेसेज जानु भएन, किनभने तमुधीमा आएपछि नानी बाबुहरू सुध्रिन्छ, राम्रो हुन्छ। त्यो कुराको ज्वलन्त उदाहरण त हाम्रो रमेश बाबु छँदैछ।
होइन? त्यस कारणले एकदम यहाँ आएपछि चाहिँ कतै नराम्रो काममा नजाने। अब अभिभावकज्यूहरूलाई नि उहाँहरूले विश्वास गरेर, हामी तमुधीलाई विश्वास गरेर उहाँहरूले आफ्नो बाबु नानी यहाँ पठाउनु भयो। यसको लागि एकदम हामी उहाँहरूप्रति एकदम आभार छौँ। किनभने अहिलेको बच्चाहरूलाई चाहिँ अब सबैको त्यस्तो नभनौँ, कसैको बच्चाहरू चाहिँ बाआमाले यता जा भन्दा उता जाने, उता जा भने यता आउने, त्यस्तो खालको छ। तर हजुरहरूले चाहिँ हामीलाई विश्वास गरेर, हामीलाई माया गरेर हजुरहरूले यस्तो सानो सानो नानी बाबुहरू पठाइदिनु भएको छ। कोही त अहिले 10 कक्षामा पढ्दैछ, कोही 11मा पढ्दैछ, यो भनेको त सानो हो नि। त्यस्तो नानी बाबु हामीले पाएका छौँ। अब त्यसलाई हामीले सही ठाउँमा कसरी लैजाने, कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूसँग सल्लाह गरेर हामी सबै गर्दैछौँ। अनि उहाँले सबै कुरा भनिसक्नुभयो। अब धेरै कुरा भन्दा पनि अब यो कार्य समितिको उज्जवल उज्जवल प्रगति शुभकामना, साथै आजको कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय तमुधी विद्यार्थी समिति।
धन्यवाद। तमुधि नेपाल कास्की जिल्ला समितिका आदरणीय अध्यक्ष श्री प्रेम गुरुङ मामाज्यूलाई आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब यसै गरी तमुधि नेपाल केन्द्रीय अध्यक्ष आदरणीय श्री हुम गुरुङ मामाज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
होइन, मैले अघि वास्तवमा मैले सजिलो गरिदिएको, पछि बोल्नु पर्दैन भनेर। ल, धन्यवाद। कार्यक्रम ओलेवा तमुधि नेपाल कास्की जिल्ला अन्तर्गत तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला भई महिला सचिव सलिना भान्जी, चो कार्यक्रम अध्यक्ष विद्यार्थी समिति अध्यक्ष सतीश भान्जा, तमुधि नेपाल पदाधिकारी भए तमुधि नेपाल केन्द्रीय युवा समिति अध्यक्ष पदाधिकारी नै, तमुधि नेपाल कास्की जिल्ला अध्यक्ष पदाधिकारी कार्य समिति तान अभिभावकमै बाबु नान्ने। तानभन्दा असो त्यहाँ वै कार्यक्रम बल्ले छ्यामा तरिके है। मैले अलिकति हाम्रो भेगतिरको गुरुङ भाषा बोल्छ है, पछि हामीले भाषा अभ्यास पनि गर्नुपर्छ, भाषा कक्षा पनि सञ्चालन गर्छ। त्यहाँ अभिभावक भेटघाट धै तमु विद्यार्थी समिति गठन तब जो पहिलो बैठक हो, जो पहिलो बैठक अभिभावक भेटघाट कार्यक्रम बल्ले छ्यामा तरिके तमु विद्यार्थी समिति बल्ले छ्यामा केलव समिति तरिके चु आसिमाला पिमु गर तोलन तान ता बिलखाइ तमु विद्यार्थी समिति बल्ले खेव समिति तलतुम विद्यार्थीमै तमु विद्यार्थी समिति मुवा बाबु नानीमै बल्ले रहसेव तलतुम यो कोर नारा मो लेले खेर ओसो ओसो प्रले तान तमु घ्री तैर तमु हिलै विकास लले विवाह नारा मो यो तमुमा तान घ्री तले तमु हिलै लागि ओसो विकास लागि विकासै लागि ओसो प्रले यो तमुमै रहसेव तले बल्ले छेले खेले अनुशासित तले दै यही तमुमै विकासै लागि यो तमु विद्यार्थी समिति ओसो प्रल तमु चाहिँ लागि म धेरै अनुरोध म। अब विद्यार्थी समिति अब चु नाच सेवा समिति मात्रै आङी अब सङ्गठन विस्तार लन्तमु, तालिम रखा थेल्तमु। अघि नै तोलन स्पोर्ट्स ओ मेघमा नानी स्पोर्ट्स च्याम्पियनसिप हप्किडो त्यो च्याम्पियनसिपै गोल्ड मेडलै योल खाइमु छलेन तोला आयुष बाबुरी एके प्रसाद भाइलाई खादा खिमी। अब फुटबलै ड्रेस चाहिँ एके प्रसाद भाइरी सौजन्य लसेन म। अब छ्यामा फुटबल टिम यही तमु विद्यार्थी समिति छल्लासी यो ले तालिम रखा थिएँ ले विद्यार्थीमालाई सङ्गठित लसी यही कलेज स्कुलरी तमु विद्यार्थी समिति गठन लसी ओसो हेल्तमु त्यही लागि अनुरोध म। अब विवाह तहाँ तयार त्यहाँ वै बैठक म अचु बैठकरी छेउ छेउ निर्णय लले दै तोलन अनुरोध लै म चुभन्दा।
रमेश भान्जा तोगो तमु विद्यार्थी समिति केन्द्रीय अध्यक्ष म चु तमु विद्या युवा समिति केन्द्रीय अध्यक्ष म चु भन्दा मसो तमुधि नेपालरी तमु विद्यार्थी समिति महेन्द्र उच्च मावि चाहिँ इकाइ समितिले तमु विद्यार्थी समिति आबद्ध हो रमेश भान्जा। चु तमु विद्यार्थी समिति सङ्गठित तै तमु केन्द्रीय युवा समिति तगो अध्यक्ष म जगमात्र आइमी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 वडा अध्यक्ष जनप्रतिनिधि वडा अध्यक्ष जनताले चुन्ने वा वडा अध्यक्ष सुदे तलखाई छल्लासी वडा नम्बर 1 मादी वै वडा अध्यक्ष देवीजङ गुरुङ तमु विद्यार्थी समिति ओसो सचिव मुला छल्लासी वडा नम्बर 2 वै भोजबहादुर गुरुङ है तमु विद्यार्थी समिति न मुल छल्लासी फेदीखोला गाउँपालिका वडा नम्बर 2 वै वडा अध्यक्ष गाउँपालिका प्रवक्ता तमु विद्यार्थी समितिले सङ्गठित मुला छल्लासी तोगो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 वै वडा अध्यक्ष प्रवक्ता गाउँपालिका प्रवक्ता भरतमान गुरुङ तमु विद्यार्थी समिति सबै अध्यक्ष हो। यही तमु विद्यार्थी समिति जो चाहिँ सङ्गठित तसी लेले यही बाबुमै यही चाहिँ युवामै ले प्रगति लैमु लै अब युवा विद्यार्थी समिति युवा समिति बले क्रियाशील तसी प्रगति लले चुई लागिरी तमुदी नेपाल तमुदी कास्की छल्लासी युवा समिति आमा समिति क्षेत्रीय समाजमारी बल्ले छेले विद्यार्थी समितिलाई सहयोग लमु चुई लागिरी विद्यार्थी समिति ओसो प्रल्तमु। मैले मेरो गाउँतिरको गुरुङ भाषा बोलेँ है, सायद चाहिँ बाबु नानीहरूले आधा पनि बुझेको छैन होला, मलाई त्यस्तो लाग्छ। केही भाव चाहिँ बुझ्नु भएको छ, आधा पनि बुझ्नु भएको छैन। त्यो हुनाले हामी चाहिँ गुरुङ किन भएका हौँ? हाम्रो आफ्नै भाषा छ, आफ्नै चाहिँ पोसाक छ, आफ्नै कला संस्कृति छ, आफ्नै चाहिँ रीतिथिति छ, आफ्नै परम्परा छ, आफ्नै थाकथलो छ, आफ्नै इतिहास छ, आफ्नै सभ्यता छ। त्यो कारणले हामी गुरुङ भएको। त्यसै त गुरुङ होस् भनेर कसैले गुरुङ बनाइदिएको हो र? होइन। त्यो हुनाले हाम्रो मौलिकता जोगाउनुपर्छ। मौलिकता जोगिने भनेको गुरुङ भाषा चाहिँ हराउँदै जान्छ, त्यो पनि जोगाउनुपर्छ। त्यही सङ्घर्ष गर्दा गर्दै गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषा गुरुङ र मगर भाषालाई हामीले चाहिँ ऐनको रूपमा आइसकेका छ, कार्यान्वयनको रूपमा अब जाँदैछौँ। त्यसैले हामी तमु विद्यार्थीहरूले पनि पहिला आफैले सिक्ने अनि सिकाउने त्यो अभियान पनि लाग्नुपर्छ। अब सबैभन्दा ठुलो कुरा हामी विद्यार्थीहरू सङ्गठित हुँदै जाउँ सबै कलेज कलेज स्कुलमा, अनि त्यस पछाडि आफ्नो कुन कुन क्षेत्रको प्रतिभा छ, राम्रो पढ्नेहरू कति हुन्छन् होइन, राम्रो खेल खेल्नेहरू कति कति हुन सक्छन्, राम्रो सांस्कृतिक टिममा कति हुन सक्छन्, राम्रो चाहिँ हाम्रो अन्य चाहिँ एक्टिभिटीमा कति हुन सक्छन्, सबैको विभाग बनाएर एकदम चाहिँ राम्रो चाहिँ एउटा फुलबारीको रूपमा हामी विकास गर्नुपर्छ। त्यसको लागि अघि नै यहाँ नमुना हामीले देखिसक्यौँ। एउटा भौतिक चाहिँ सहयोग गरेर हाम्रो चाहिँ तमुनी कास्की जिल्लाको प्रथम वरिष्ठ उपाध्यक्ष एके प्रसाद भाइ, उहाँ चाहिँ युवा समाजसेवी, युवा व्यवसायी, अझै तपाईँले यसरी चिन्नुहुन्छ, मम बोसको सञ्चालक है। मम बोस चाहिँ अर्डर गऱ्यो भने ट्याक्क घर आइपुग्छ काजा खानुको निम्ति। त्यो मम बोसको चाहिँ सञ्चालक उहाँले हाम्रो चाहिँ नानी, हाम्रो भान्जी छोरीहरूलाई 10 सेट टी सर्ट र लुङ्गी चाहिँ आज हस्तान्तरण गर्नुभयो। अर्को हाम्रो आयुष बाबुले चाहिँ एके भाइलाई खाता लगाइदिइसक्नु भएको छ। स्पोर्ट्सको लागि एउटा फेरि छुट्टै देश चाहिँ उहाँले तयार गर्दै हुनुहुन्छ। खै बाबुले ताली बजाउनु त। त्यो हुनाले सहयोगीहरू हामीसँग चाहिँ धेरै चाहिँ आउनुहुन्छ। हाम्रो केन्द्रीय सहकोषाध्यक्ष सुब्दार तुलबहादुर साहबले 2155 भन्नुभएको थियो, खुजुरा रहन्छ 2210 रुपियाँ प्रदान गर्नुभएको छ है। यसरी चाहिँ सहयोगीहरूमा हाम्रो जुट्दै जान्छ। तपाईँहरू अघि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो पढ्नुहोस्, राम्रो गतिविधिमा लाग्नुहोस्।
तपाईँहरूको चाहिँ सहयोग, तपाईँहरूको निम्ति एकदम धेरै सहयोग प्राप्त हुन्छ। त्यसलाई चाहिँ सकारात्मक रूपबाट अगाडि बढाउनुपर्छ भन्दै मैले धेरै बोलिनँ। यो तमुमा हाम्रो चाहिँ मौलिकता संरक्षण गरौँ, हाम्रो चाहिँ आफ्नो भाषा कला संस्कार संस्कृतिको संरक्षण गरौँ, आफ्नो चाहिँ अधिकारको सुनिश्चित गर्नको निम्ति सबै सङ्गठित भएर अगाडि बढौँ। यदि हाम्रो चाहिँ मौलिक आफ्नो पहिचान जोगाइएन भने तपाईँको नाक कान आँखा मुखले मात्रै गुरुङ भनेर चिन्दैन। त्यो हुनाले हाम्रो भाषा जोगिनुपर्छ, हाम्रो संस्कार संस्कृति जोगिनुपर्छ, हाम्रो चाहिँ रीतिथिति जोगाउनुपर्छ, होइन? त्यो कारणले हामी चाहिँ गुरुङ भएका हौँ। यो कुरालाई पनि यहाँले चाहिँ मनन गरिदिनु हुनेछ भन्दै पछि पछिका दिनमा अलि बोल्दै जाउँला। अब यहाँलाई अलिकति तालिमको आवश्यक छ, अलिकति चाहिँ नेतृत्व विकासको पनि आवश्यक छ। त्यसको लागि हामी संस्थागत रूपमा हामी चाहिँ सबै ढङ्गले पहल गर्नेछौँ भन्दै तमुधि नेपालका सहसचिव वरिष्ठ समाजसेवी, अहिले त एकदम व्यवसायी उद्यमी बन्दै हुनुहुन्छ। यो टोपी हामीले प्राप्त गरेका छौँ। भोलि विद्यार्थी समितिले नै यस्तै टोपी पाइन्छ होला भन्ने आशा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
केन्द्रीय अध्यक्ष आदरणीय अध्यक्ष श्री हुम गुरुङ मामाज्यूलाई छोटो मिठो मन्तव्य राखेर गइदिनु भयो। गुरुङ भाषामा भन्नुभयो, कति बुझ्यो कति बुझेन। आसन ग्रहणलाई पुनः जोड्दै तमुधि नेपाल केन्द्रीय सहसचिव गोपाल गुरुङ मामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसै गरी तमु विद्यार्थी समिति नेपालका अध्यक्ष श्री सतीश गुरुङज्यूबाट बोलपर्चा एजेन्डा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दाइ, हामीलाई पनि पठाइदिनु है भिडियो, हामीलाई पनि पठाइदिनु है। तपाईँले धेरै लामो गर्नुभयो। कट कट। ए हो र, के छ र युट्युब नाम के छ दाइ?
महानुभावहरूलाई म सतीश दोर्जे तमुको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म यसै गरी कार्यक्रम ढिलो नगरिकन म मेरो एजेन्डाहरू प्रस्तुत गर्न गइरहेको छु। हामीले सल्लाह तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिका सल्लाहकारहरूलाई पनि छनौट गरेको छौँ र हामीले प्रमुख सल्लाहकारमा तमुधि कास्की जिल्ला अध्यक्ष प्रेमबहादुरज्यूलाई राखेको छौँ र सल्लाहकारमा तमुधि नेपाल युवा समिति रमेश गुरुङलाई पनि राखेको छौँ र सल्लाहकारमा हामीले दिया गुरुङलाई पनि राखेको छौँ। तमु विद्यार्थी कास्की जिल्लाको तमु विद्यार्थी केन्द्रीय अध्यक्ष दिया गुरुङलाई पनि राखेको छौँ र हामीले सल्लाहकारमा तमुधि आमा समिति पवित्र देवी गुरुङज्यूलाई पनि राखेको छौँ र हामीले मानवता सल्लाहकारको रूपमा विघ्नेश थापाज्यूलाई पनि राखेको छौँ। र यसै गरी हामीले हाम्रो कामहरूलाई पनि बाँडफाँड गरेको छ र हाम्रो पहिलो बाँडफाँडमा खेलकुद संयोजकमा आयुष गुरुङलाई राखेको छौँ भने उहाँलाई साथ दिनुहुने आयुष गुरुङलाई राखेको छौँ र सांस्कृतिक संयोजकमा विवेक गुरुङलाई राखेको छौँ र तालिम विभागमा हामीले एन्जिला गुरुङलाई राखेको छौँ र हामीले विद्यार्थी सङ्कलनमा चाहिँ हामीले मुनाल गुरुङलाई राखेको छौँ। र हाम्रो आजको हाम्रो पहिलो बैठकमा पहिलो दुईटा एजेन्डाहरू निस्केको छ। त्यसमा चाहिँ अब हामी तमु विद्यार्थीको सम्पूर्ण अध्यक्षहरूसँग चाहिँ भेटघाट कार्यक्रम कहिले राख्ने र तमु विद्यार्थीबाट आयोजित सांस्कृतिक कार्यक्रम कहिले राख्ने भनेर चाहिँ त्यसको विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। र आधुनिक दिनहरूमा चाहिँ हजुरहरूलाई चाँडोभन्दा चाँडो सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामीले मिति जारी गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र मितिको आजको यस तमु विद्यार्थी समिति नेपाल कास्की जिल्ला समितिको पहिलो बैठक तथा भेटघाट कार्यक्रमलाई म यहीँ समाप्त भन्न चाहन्छु। धन्यवाद।
गर्नुभयो। अनि मैले बोलेको कुनै गल्तीहरू अब के अरे बोल्न जानेन होला, कुनै कुनै गल्तीहरू बिग्रियो पनि होला, हजुरहरूसँग क्षमा माग्दै म कार्यक्रम सञ्चालिका सलिना गुरुङ पनि यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय तमु, जय तमु गुरुङ विद्यार्थी।
एक दिन चाहिँ हामी छलफल बसेर सबैलाई सिकाउँछौँ है। एउटा यो सबै प्र्याक्टिसको कुरा हो। अब उहाँले आज यो लेखेर पनि ल्याउनु भएको छ, सल्लाहकार समिति गठन गर्नुभएको प्रस्ताव गर्नुभएको कुरा हामीले बुझ्यौँ। प्रमुख सल्लाहकारमा के अरे हाम्रो जिल्ला अध्यक्षज्यू, किनभने तमु विद्यार्थी समिति जिल्ला समितिलाई होइन हाम्रो तमुधि नेपाल जिल्लाको चाहिँ मातहतमा हामीले राखेका छौँ। केन्द्रको पनि एउटा चाहिँ सानो समिति छ होइन, त्यो कारणले जिल्लाको अध्यक्ष प्रमुख सल्लाहकार अनि हाम्रो युवा समितिको अध्यक्ष पहिला चाहिँ तमु विद्यार्थी को पनि उहाँ अध्यक्ष, उहाँलाई सल्लाहकार राख्नु भएको छ। अनि केन्द्रको तमु विद्यार्थीको चाहिँ संयोजकलाई सल्लाहकार, अनि आमा समितिको अध्यक्षलाई सल्लाहकार, अनि तमुदी नेपालको मानव संरक्षक विघ्नेश थापा गुरुङलाई पनि उहाँले सल्लाहकारको प्रस्ताव गर्नुभएको छ। अनि चारवटा विभाग, सङ्गठन विभाग, सांस्कृतिक विभाग, खेलकुद विभाग र प्रशिक्षण विभाग गरेर चारवटा विभाग है उहाँले प्रस्ताव गर्नुभएको छ। नामहरू पनि विभागमा तिन चारजना राख्नु भएको रहेछ।